शुभ प्रभात। मानिसले आफूले चाहेर हुँदैन, अरूलाई विश्वासमा लिन सकिँदैन। यो हामीहरूले धेरै कुराहरूलाई परिवर्तन गर्न चाहने, एउटा यो राम्रो होला, यो राम्रो गर्न सकिएला भन्ने खालको कुरा यो सबैमा, सबैको मनमा पल पलमा आउने कुरा हो। तर उनीहरूलाई विश्वासमा लिने कसरी त भन्दा कि त त्यो समयले धेरै आफूमा निस्वार्थ भावना देखेर उनीहरू कुनै न कुनै कुराले उनीहरू विश्वस्त हुनु पर्यो, उनीहरू कन्भिन्स हुनु पर्यो। होइन भने हामीहरूले भनेको कुरामा मान्नुपर्ने किन? उनीहरू त फरक फरक खालको सोच होला, विचार होला, स्वभावले पनि धेरै कुराहरूमा हामीहरूमा अन्तर होला। मानौँ भूगोलको हिसाबले हामीहरू नजिकको दूरीमा हुन सक्ने, टाढाको दूरीमा हुन सक्ने, भूगोलको हिसाबले तराईमा हुन सक्ने, पहाडमा हुन सक्ने, हिमालमा हुन सक्ने, देशमा हुन सक्ने, विदेशमा हुन सक्ने, जातिको हिसाबले हामीहरू फरक फरक जातिको हुन सक्ने, धर्मको हिसाबले हामी फरक फरक धर्मको हुन सक्ने, यो जेन्डर लिङ्गको हिसाबले पनि हामीहरू फरक फरक लिङ्गको हुन सक्ने, उमेरको हिसाबले हाम्रो फरक फरक उमेर हुन सक्ने। अब यो विविध कुराले जाति, धर्म, क्षेत्र, वर्ण, अब सबै भूगोल, यो प्रकारले फरक भएको हाम्रो समुदाय अथवा घरमै पनि एउटा त उमेरको हिसाबले व्यक्तिहरूबीच फरक पर्ने भयो, अर्को जेन्डरको हिसाबले फरक पर्ने भयो, अर्को चाहनाको हिसाबले फरक पर्ने भयो एउटै परिवारभित्र पनि। र त्यो कति ठिक कति बेठिक भन्ने कुरो प्रत्येक व्यक्तिको सोचमा भर पर्ने भयो। त्यसले गर्दाखेरि एउटैले भनेको कुरामा अरू व्यक्तिहरू ब्लन्डरले भनौँ न एक किसिमले सोच विचार नगरेर कन्भिन्स हुने वातावरण बनाउन सक्ने भनेको त्यो धेरै एउटा च्यालेन्ज, चुनौतीको कुरा हो। त्यसले गर्दाखेरि आफूले चाहेको कुरो किन बन्दैन त भन्दाखेरि हामीहरूले अरूलाई विश्वासमा लिन सक्दैनौँ, अरूलाई हामीहरूले कन्भिन्स गर्न सक्दैनौँ, अरूको मन हामीले जित्न सक्दैनौँ भनौँ न एक किसिमले। त्यसले गर्दा यो जहिले पनि हामीहरूले यो चाहे पारिवारिक कार्य होस्, चाहे समूहगत टिमवर्कको कुराहरू होस्, चाहे अब एउटा समाजको कुराहरू होस्, यी कुराहरूमा अरूलाई हामीहरूले विश्वासमा लिन सक्ने क्षमताभन्दा बाहिर रहेर काम गरिरहेका छौँ भने यो हाम्रो जीवनै निरर्थक जस्तो हुँदो रहेछ। किन भन्दा अब त्यो चाहे बेटर चाहे भने कन्भिन्स त गर्न सक्नु पर्यो, अब चाहेर मात्र भएन है। कति कुराहरू त्यसले गर्दा जस्तो एक हातले ताली बज्दैन भन्ने खालको कुराहरू छ नि, अब विभिन्न कुराहरू यस्तो खालको अवस्थाले गर्दा होला यो जुनसुकै क्षेत्रमा पनि जुनसुकै अवस्थामा पनि ती कुराहरूले असर पार्दै जान्छ। कन्भिन्स गर्न सक्ने भए त जस्तो देव असुर होइन, अब राक्षस र अब देवताहरू भन्ने खालको हुन्छ, एकले आफू अर्कोलाई कन्भिन्स गर्न सक्ने अवस्था हुन्थ्यो होला है। अब कोही अब धेरै कुराहरू राम्रो व्यक्तिले कन्भिन्स गरेको खण्डमा अब धेरै कुराहरूमा परिवर्तन हुन्थ्यो होला। त्यसले गर्दा हामीले एचिभ गर्न नसक्ने भन्ने कुरो के हो भन्दा चाहे व्यापार, चाहे अरू अन्य कुराहरू, व्यवहारिक कुराहरू होइन, चाहे ज्ञान अरू विभिन्नको क्षेत्रमा हामीले अरूलाई विश्वासमा लिन हामीसँग जब स्किल, हाम्रो क्षमता, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो विवेक है, हामीहरूले अरूलाई एउटा आकर्षण गर्न सक्ने खालको एउटा विशेषता भयो भने मात्रै मानिसले आफ्नो कुरा, आफ्नो भिजनलाई एउटा दिगो रूपमा हैन अगाडि बढाउने अवसर पाउँछ अथवा त्यो अवसरलाई कार्यान्वयन गर्ने अवस्थाको सिर्जना हुन्छ। आजलाई यति नै, सबैको जय होस्।